कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ, तर भ्वाङ परेको परेछ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्को।
आफ्नो अनुहारमा कालो हुन्छ, ऐना पुस्न थालिन्छ। त आज काङ्ग्रेस ऐना पुस्ने मात्रै होइन, ऐना फुटाउन गयो के।
सहकारीमा सहकारी ठगी प्रकरण जुन छ, त्यो ठगी प्रकरणमा सञ्चार माध्यमले पनि सरकारी निकायहरूले पनि धेरै प्रमाणसहित तपाईँको समाचारहरू दिएको छ। हामी त संसदले त जनताको तर्फबाट संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग राख्नु भनेको त जायज कुरा हो नि, नजायज कुरा होइन।
बोल्नै पाइन भन्ने कुरामा हाम्रो विमति के छ भने नेपालको इतिहासमा सबभन्दा बढी टेलिभिजनमा बोलेर रेकर्ड कायम गर्ने वर्तमान गृहमन्त्री नै होला। बोल्न त उहाँ रेकर्डै कायम गर्नुभएको मान्छे हो।
काङ्ग्रेसलाई एउटा ठुलो झड्का लागेको छ कि फागुन 21 गते राजनीतिक समीकरण बदलिएपछि काङ्ग्रेस मूर्छित अवस्थामा छ, झड्का लागेको छ। त्यहाँ त्यो झड्का लागेको काङ्ग्रेसले कहिलेकाहीँ यस्तो नचाहिँदो खालको एक्सन गर्छ, गरि नै राखेको छ।
त्यस्तै त्यस्तै लागिरहेको छ। यो प्रधानमन्त्रीजीले र यो सत्ता गठबन्धनले संसदको बजेट अधिवेशन गर्नै चाहँदैन जस्तो लागेको छ मलाई।
उहाँहरूले नचाहनु भएको या त फेरि तपाईँहरूले गर्न नदिनु भएको?
उहाँहरूले नचाहनु भएको। हामीले त सहकारीमा सहकारी ठगी प्रकरण जुन छ, त्यो ठगी प्रकरणमा सञ्चार माध्यमले पनि सरकारी निकायहरूले पनि धेरै प्रमाणसहित तपाईँको समाचारहरू दिएको छ। हामी त संसदले त जनताको तर्फबाट संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग राख्नु भनेको त जायज कुरा हो नि, नजायज कुरा होइन। यो संसदीय कुरा पनि हो।
संसदीय अभ्यासमा त
संसदीय अभ्यास सुन्नुहोस्, संसदीय अभ्यासमा संसदले देशमा जनताको सरकारका विषय कुनै पनि विषयमा तपाईँको छानबिन समिति गर्न पाउनु पर्दछ, अध्ययन गर्न पाउनुपर्छ। हामी त त्यो संसदीय परम्परा अनुसार र संसदको प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसारै माग गरिरहेका छौँ। संसदमा कसले बोल्न पाउने नपाउने भन्ने कुराको माग त त्यसको अनुमोदन, त्यसको स्वीकृति सहमति सभामुखले दिनुहुन्छ। हामीले समाचारमा सुनेका छौँ, हाम्रा नेताहरूलाई र हाम्रो प्रमुख सचेतकलाई सभामुखजीले यी मन्त्रीजीले चिठी लेख्नु भएको छ बोल्न पाऊ भनेर। हामीले हुन्छ दिनुहोस् त्यसो भए भनेको छौँ। संसदीय छानबिन समिति हुनैपर्छ। संसदको औचित्य, संसदीय प्रणालीमा संसदको औचित्य नै के हो भनेदेखि संसदले जे माग गर्छ संसदीय प्रणाली अनुसार त्यो माग पुरा हुनु पर्यो नि त। संसदले छानबिन समिति बनाऊ भन्ने अनि सत्तापक्षले छानबिन नगर्ने समिति नबनाउनु भनेको त हामीले अवरोध गरेको होइन कि सरकारले अवरोध गरेको, सत्तापक्षले अवरोध गरेको।
आज हामी आफ्ना कुरा राख्छौँ। राष्ट्रपतिको पत्र पढेर सुनाइसकेपछि सभामुखले र कार्यव्यवस्थामा निर्णय गरेर जाउँ भन्ने थियो। कार्यव्यवस्था परामर्श समितिको बैठक बसेन र सभामुख आएर हामी सरासरी यसरी चलाउँछौँ भनेर जे कार्यसूची आएको थियो त्यसै गरी प्रस्तुत हुनुभयो। हाम्रो कार्यक्रम अनुसार आज पहिला म बोल्ने, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिने। उहाँका प्रमाणहरू, उहाँले चाहिँ राज्य शक्तिको दुरुपयोग गर्नुभयो। एकातिर पैसा लिएको प्रमाण र सरकारले अभियोजन पत्र दर्ता गरेको, बुटोलमा सरकारी वकिलको कार्यालयबाट दर्ता गरेको पत्र हामीसँग छ। पोखरामा त्यसै गरी उहाँले रकम लिएको आफैले सही गरिरहेको रेकर्डहरू हामीसँग छ। ती सबै हामी प्रस्तुत गरिसकेपछि गृहमन्त्रीलाई उहाँको के हो त धारणा संसदमा बोल्नै पाइन भन्ने कुरामा हाम्रो विमति के छ भने नेपालको इतिहासमा सबभन्दा बढी टेलिभिजनमा बोलेर रेकर्ड कायम गर्ने वर्तमान गृहमन्त्री नै होला। बोल्न त उहाँ रेकर्डै कायम गर्नुभएको मान्छे हो। म भन्नु रेकर्डै कायम गरेको मान्छे हो नि, ओल्ड रेकर्डै कायम गरेको मान्छेले बोल्न पाइन भन्दा तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न मलाई थाहा छैन। उहाँले के भन्नुभयो त्यो पनि मैले बुझिनँ।
अनि यो इस्युमा त बोल्न पाउनु भएन नि।
होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ। अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ सरकारी वकिलको कार्यालयबाट मैले कहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ, संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन। यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर।
मेरो बारेमा केही कुरा आयो भने सदनमा कति सजिलो छ भन्नुहोस् त। संसदका बारेमा मेरो बारेमा केही कुरा आयो भने संसदले छानबिन समिति गठन गरोस्, निष्पक्ष गरोस्। हामीले दोषी कसैलाई भनेको छैनौँ। निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ त? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परेछ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर। महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो। पञ्चायत कालमा शुद्ध राजाहरू लिएर पञ्चहरूले प्रयोग नगरेको शक्तिलाई, संवैधानिक शक्तिलाई प्रयोग गरेर सत्ता जोगाउने खेलमा लाग्नुभयो। उहाँहरू चिन्तित हुनुहुन्छ, असाध्यै गहन भएको पाइयो, तर सरकार जोगाउन र सहकारी पीडितलाई ठग्न के अरे अझ पीडित बनाउन गहन भएको पाइयो, अरू कुरा पाइएन। यही बारेमा आज हाम्रो छलफल भयो र सदन हामीले भन्यौँ एउटा समिति गठन गर्नुहोस्, हाम्रो हातमा छैन। अब भोलि नीति तथा कार्यक्रम आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ, बजेट आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ। हाम्रो भनाइ यति हो। धन्यवाद।
नेपाली काङ्ग्रेसको संसदीय व्यवस्थाप्रतिको विश्वास समर्थन के हो, अब हामीले त्यो प्रश्न गरेका छौँ। दोस्रो कुरा उहाँहरूले अघिल्लै सत्रदेखि यो उठाइरहनु भएको छ संसदीय छानबिन समिति। संसदीय छानबिन समितिमा हामी पछाडि हटेका छैनौँ, गर्न सकिन्छ, तर त्यसको औचित्य, त्यसको आवश्यकता, त्यो सबै कुरा पुष्टि हुनुपर्छ। कतिपय केसहरू अदालतमा, जिल्ला अदालतहरूमा विचाराधीन छन् यस विषयमा। त्यसकारण जिल्ला अदालतमा विचाराधीन भएका, न्यायालयमा विचाराधीन भएका मुद्दाहरू, केसहरू संसदमा छलफलको विषय हुँदैनन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई भलिभाँति थाहा छ। अर्को कुरा, जोसुकै मन्त्री होस्, प्रधानमन्त्री होस्, यदि गलत काममा संलग्न छ भने ऊ भागेर कहीँ पनि जान सक्दैन, ऊ चाहिँ कानुनी कारवाहीमा पर्छ। त्यस कारणले त्यो कुरालाई दृष्टिगत गर्दै हामीले नियमित काम कारवाही अगाडि बढाउँ, तपाईँहरूले राखेका मागहरूमा पनि छलफल गर्दै जाउँ भनेर भनेको हो। तर कङ्ग्रेसले एउटा उत्तेजनावश, विशेष गरी काङ्ग्रेसलाई एउटा ठुलो झड्का लागेको छ कि फागुन 21 गते राजनीतिक समीकरण बदलिएपछि काङ्ग्रेस मूर्छित अवस्थामा छ, झड्का लागेको छ। त्यहाँ त्यो झड्का लागेको काङ्ग्रेसले कहिलेकाहीँ यस्तो नचाहिँदो खालको एक्सन गर्छ, गरि नै राखेको छ। तर यसले काङ्ग्रेसलाई फाइदा हुँदैन, काङ्ग्रेसलाई को इतिहासले यो कुरालाई चाहिँ क्षम्य गर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले काङ्ग्रेसले पुनर्विचार गरोस् भन्ने हाम्रो भनाइ छ। र यो बर्खे अधिवेशन जो बजेट र नीति कार्यक्रमको अधिवेशन हो, यसलाई सहज ढङ्गले चल्न दियोस्, हाम्रो काङ्ग्रेससँग यही आग्रह छ। अब काङ्ग्रेसले दिँदै दिँदैन भने सरकारसँग त विकल्प हुन्छ, सरकारसँग त अनेक विकल्प छ, नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने विकल्पहरू छन् सरकारसँग, नभएका होइन। तर हामी त्यो बाटो जान चाहँदैनौँ, हामी संसदबाटै सबै कुराको निरूपण होस् भन्ने चाहन्छौँ। आज एकजना मान्यजीले बडा जोडका साथ उठाउनुभयो, पार्टीहरूलाई तोडफोड गर्ने भनेर लक्षित गर्नुभयो हामीलाई। मेरो प्रश्न उहाँलाई नै छ, हिजो 20% को प्रावधान राखेर नेकपा एमालेलाई विभाजन गर्ने प्रस्ताव अध्यादेश मार्फत ल्याउँदा उहाँहरूले के भन्नुभयो? उहाँहरूको कुरा के थियो त्यो बेला? स्वयं शेरबहादुर देउवाजी प्रधानमन्त्री भएर अध्यादेश ल्याएर हाम्रो पार्टी फुटाएको होइन, त्यो पनि 20%। अहिले त 40%को अवस्थाबाटै पार्टी अर्को विभाजन भएको छ। त्यो उहाँहरूको अधिकार हो, कुन दल विभाजन हुन्छ हुन्न त्यो हामीसँग मतलब छैन, त्यो उहाँहरूको अधिकार हो। यहाँ कुनै अहिलेको सरकारले कुनै नयाँ प्रावधानबाट यो नयाँ पार्टी बनाउने मौका दिएको होइन। हिजोकै व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसार नयाँ पार्टी बन्यो। तर हिजो त संविधानको बर्खिलाफ एमालेलाई फुटाउन 20%मा झारिदिएको होइन माधव नेपालजीलाई सुविधा। त्यो कुरा उहाँलाई थाहा छ कि छैन? काङ्ग्रेसलाई थाहा छ कि छैन? त्यसैले यस्ता बेतुकका आरोप संसद मार्फत अरू पार्टीलाई लाउनुभन्दा कहिलेकाहीँ के हुन्छ नि, आफ्नो अनुहारमा कालो हुन्छ, ऐना पुस्न थालिन्छ। तर आज काङ्ग्रेस ऐना पुस्ने मात्रै होइन, ऐना फुटाउन गयो कि। त्यहाँदेखि यसरी विकल्प निस्किँदैन। काङ्ग्रेसले आफूलाई सबभन्दा ठुलो दल संसदको भन्छ भने संयम र धैर्यताका साथ यो प्रतिनिधि सभाका बैठकहरू चल्ने एउटा वातावरण बनाओस्। उसका मागहरूप्रति हामी सकारात्मक ढङ्गले छलफल गर्न तयार छौँ। धन्यवाद।
दलको बैठकमा सबै कुरा प्रेसलाई खुल्ला राखेर अगाडि राखेर।
मेरो नि यतातिर दिनु त दाइ।
जान मिल्दैन हो। कहाँ हुनु र? कहाँ सिंहदरबार? छोरी रहेछ। नमस्ते है, नमस्ते। के भन्नु? आइसक्यो यार, भित्र आइसक्यो, संसदमा आइसक्यो, आउँदा हुन्छ तिमी छिटो।